दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर हामी मीरा सिरियलको सुटिङ स्पटमा आइपुगेका छौँ र विशेष गरेर आज मीराको विषयमा कुराकानी गर्नेछौँ र समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ यतिखेर अहिलेको निकै चर्चित अनुहार जो विनोद श्रेष्ठ हुनुहुन्छ, अहिलेको सिरियलको कतिजनाले महानायक पनि भन्नुहुन्छ होइन। अब यतापट्टि हुनुहुन्छ नायिकाजी स्वानिका बास्तोला, तपाईँहरूलाई स्वागत छ, नमस्कार।
नमस्कार दर्शकवृन्द, म कलाकार विनोद श्रेष्ठ।
म स्वानिका बास्तोला।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आज मीरामा फेरि दोस्रो पटक कि तेस्रो पटक तपाईँहरूको त सहकार्य धेरै ठाउँमा भइसकेको जस्तो लाग्छ। धेरैवटा सिरियलमा।
सिरियल हामीले कामहरू चाहिँ धेरै गरेका छौँ अनि हाम्रो फर्स्ट काम भनेको चाहिँ जुठे हो। Then त्यसपछि त म्युजिक भिडियोहरू पनि गरेका छौँ। अब अहिले चाहिँ मिरामा जोडिन पुगेका छौँ। अब यो लगत्तै फेरि हामी मूल घरमा पनि जोडिँदैछौँ।
हजुर,
मूल घरमा, मूल घर चाहिँ कसको हो? हजुरको हो कि?
हाम्रो दर्शकहरूको होइन त दादा?
हाम्रो मूल घर चाहिँ स्वानिकाजीले चाहिँ निर्माण गर्दै हुनुहुन्छ, त्यसमा म पनि जोडिन पुगेको छु।
ठिक छ, तपाईँहरूलाई एकले अर्कालाई सपोर्ट गरिराख्नु भएको रहेछ, एकले अर्कालाई सिरियलमा होइन सपोर्ट गरिराख्नु भएको छ। तपाईँलाई बधाई तथा धन्यवाद पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
मलाई लाग्छ तपाईँहरू एउटै फ्रेममा क्या अन्तर्वार्तामा पहिला पनि आउनु भएको थियो कि यो पहिलोचोटि हो?
एकचोटि आएको छौँ हामी, तर हामी दुईजना मात्र होइन, त्यसमा चाहिँ जुठेमा मेरो
ए अँ
सालो बन्नुहुनुहुन्छ दिपेन्द्र तिमल्सिना भन्ने है।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो हजुर दुईजना चाहिँ अन्तर्वार्तामा आज फर्स्ट टाइम होला यो हिस्ट्री।
हजुर, अन्तर्वार्ता अन्त होइन, हामी दुईजना मात्रै चाहिँ फर्स्ट टाइम।
मैले अध्ययन गर्दै गर्दाखेरि आजको सुटिङ यहाँ छ भन्ने कुरो अध्ययन तपाईँहरूले अस्तिदेखि फोन गर्नुभएको थियो क्या। त्यसपछि मैले तपाईँहरूको बिचमा केही कुराहरू अध्ययन गरेको थिएँ कि त्यो बेला मैले काहीँ पनि पाइनँ कि दुईजना चाहिँ एउटै फ्रेममा
हजुर
यो चाहिँ पहिलो
भनेपछि म पनि लक्की रहेछु।
हो। हामी लक्की नै हजुर त के
सोनिकाजी, जस्तो तपाईँ अहिले सिरियलहरूमा धेरैवटा सिरियलमा आइराख्नु भएको छ क्या, दर्शकले पनि एकदमै मन पराइराख्नु भएको छ। जुठेबाट तपाईँहरू सँगै पनि गर्नुभयो, कतिपय दर्शकले के भन्नुहुँदो रहेछ नि, यो जोडी चाहिँ एक सधैँ एउटै भइदिए त कस्तो हुन्छ होला भनेर इमेजिनेसन हुन्छ नि मान्छेको, इमेजिनेसन गर्दो रहेछ नि उनीहरूले, सोच्दा रहेछन् कि।
हजुर, हो, सोच्नु पनि हुन्छ, हामीलाई कमेन्ट पनि गरिराख्नु भएको हुन्छ।
भनेको अडियन्स
त्यही भएर उहाँको कमेन्टलाई आत्मसात गर्दै हामी अहिलेसम्म सकेसम्म जोडी नै भएर काम गरिरहेछौँ होइन, धेरै ठाउँमा।
तपाईँलाई आज तपाईँले एउटा कुरा बताइदिनुहोस् हामीलाई, हुन त छेउमा हुनुहुन्छ विनोद सर, पक्कै पनि भन्नु हुँदैन होला, विनोद सरको एकदमै मनपर्ने कुरा के हो तपाईँलाई?
विनोद दाईको एकदमै धेरै मनपर्ने उहाँको भनेको चाहिँ एकदम सपोर्टिभ अनि काइन्ड हार्टेड।
Kind hearted.
हजुर।
उहाँको सबैभन्दा मन नपर्ने कुरो
कपाल
ला त्यस्तो त छैन दादाको, एकदम स्विट होइन,
सबभन्दा मनपर्ने कपाल पनि हो।
त्यस्तो छैन।
होइन, त्यही पनि तपाईँले बताइदिनुहोस् आज, किन भन्दा उहाँको केही कुराहरू हुन्छ नि मान्छेको, यो चिज चाहिँ विनोद सरले सुधार्दा अझ राम्रो सुनमा सुगन्ध हुन्छ भन्ने हिसाबले आलोचना भनिँदैन यसलाई, त्यो कुराहरू चाहिँ कतिपय आफूलाई लागेको कुरा चाहिँ सुधार्दा मौका पनि हुन्छ क्या।
नै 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 होइन, नै नै यस्तो हो, किनभने अब मैले दादासँग सहकार्य गरेको लगभग 2 वर्ष भयो पनि क्रस भइसक्यो होला होइन।
भयो दुई तिन।
आजसम्म अब हामीले सायद मैले दादासँग जति काम अरूको आर्टिस्टसँग गरेको छैन अहिलेसम्म होइन। अनि त्यो फेजमा एउटा दादाको यो बानी चाहिँ नभइदिए हुन्थ्यो, यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने त्यस्तो कुनै ऊ नै थाहा भएको छैन क्या मैले। सिरियस
भनेपछि नजिकबाट अझै चिन्नु भएको छैन।
ला, यहाँभन्दा कति नजिक चिन्ने हो।
होइन, प्रायः आफूले नजिकमा चिनेको मान्छेको के हुन्छ, राम्रो पक्ष पनि थाहा हुन्छ र नराम्रो पक्ष पनि थाहा हुन्छ।
उहाँको त्यस्तो नराम्रो पक्ष छैन। अनि
छैन है, जस राम्रै राम्रो पक्ष।
राम्रो छ।
विनोद सर, यही प्रश्न मैले तपाईँलाई गरेँ, सोनिकाजीको चाहिँ राम्रो पक्ष के लाग्छ यहाँलाई?
स्वानिकाजीको राम्रो पक्ष त्यही हो, सबै उहाँ पनि मिलनसार हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ उहाँ पनि होइन। यो यसो गरौँ न भन्दाखेरि नाइ कहिले पनि भन्नुहुन्न। सबभन्दा राम्रो, अझ एकदम राम्रो पक्ष भनेको त हामी कलाकारहरू अलिकति चर्चामा आउन साथ मै हुँ भन्ने पनले छुन्छ, त्यो छोको धेरै हामीले पाएका छौँ।
हो,
र त्यस खण्डमा चाहिँ स्वानिका चाहिँ यति चर्चामा आउँदाखेरि पनि उसमा त्यो खालको पन मैले देखिनँ। मैले जति पनि प्रोजेक्टहरूमा उसलाई अफर गर्छु, उसले कहिले पनि न मसँग डिमान्ड गरिन् होइन, दादा हजुरले उ गर्नु भन्ने भन्ने होइन, अब डिमान्ड न जति अरूले म यति बिना खेल्दिनँ, यति बिना गर्दिनँ भन्ने हुन्छ नि त, त्यो टाइपको चाहिँ मसँग चाहिँ त्यो खालको नेचर स्वानिकाले प्रेजेन्ट गरेको छैन होइन। अब अरूसँग थाहा छैन मलाई अरूसँग त, तर मसँग चाहिँ एकदमै मलाई कोअपरेट गर्नुहुन्छ उहाँले एकदमै। र हामीले गरेको कार्यहरू अहिलेसम्म राम्रा पनि छन्, राम्रा राम्रा कार्यहरू छन्। अस्ति भर्खर पनि एउटा प्रमोद खरेलको गीत पनि हामी सँगै भिडियो काममा काम गऱ्यौँ, गीत राम्रो थियो। त्यसमा पनि जस्तै डिरेक्टरले हामी दुईजना भइसकेपछि डिरेक्टरले पहिला चाहिँ मलाई एकचोटि स्वानिकाजीलाई भनिदिनु भनिसकेपछि मैले उसलाई कुरा राखेपछि उसले यसो के गरौँ दाइ, मतलब गरौँ, आउटपुट राम्रो निकालौँ, पैसै सबै थोक होइन, काम चाहिँ राम्रो निकालौँ भन्ने खालको स्वभावको छ। त्यो चाहिँ एकदम बेस्ट हो, राम्रो पक्ष।
अब उहाँको नराम्रो पक्ष भन्नु पर्दाखेरि खोलिदिनुहोस् आज तपाईँले, किनकि उहाँलाई पनि मैले यो अप्सन दिएको थिएँ तर उहाँले चुप्नुभयो, भनिदिनु भएन, त्यसमा उहाँको गल्ती हो होइन?
हजुर हजुर, यस्तो छ। नराम्रो पक्ष भनेको के हो भनेदेखि हामी कलाकारहरू चाहिँ एउटा दर्शकहरूको पोइन्ट कस्तो भन्छ, एउटा बिन्दु हो होइन, त्यो उहाँहरूले चाहिँ एकदमै निहालिरहनुहुन्छ हामीलाई होइन। अब त्यसमा चाहिँ हामीले कतिपय कुराहरू बोल्दै जाँदाखेरि के बोल्ने कसो बोल्ने भन्ने कुरा, अब हामी पनि त मान्छे हो नि त होइन, कहिलेकाहीँ भन्छ जिब्रो चिप्ल्यो भने जस्तो।
होइन, तपाईँले त बचाइदिनु आफ्नो भयो नि आज स्वनिकाजीलाई, किन उहाँ कतिपय कुरा हुन्छ नि त्यो पनि उहाँले मौका पाउनुहुन्छ सुधार्ने मौका क्या।
हजुर होइन, यस्तो छ, सुधार्ने मौका नै हिसाबले नै मैले उहाँलाई सुध्रिनको लागि नै यी कुराहरू मैले यी सन्दर्भ निकालेको हो होइन। किनभने हामीले अब बोल्दाखेरि हामी होइनौँ, हामी हाम्रो होइनौँ कि हामी पब्लिकको हो होइन। त्यसले गर्दाखेरि एउटा समाजमा के असर पर्छ, एउटा व्यक्तिगत के असर पर्छ भन्ने कुरो हरेक कुराहरू चाहिँ सोचेर बोल्नु पनि जरुरी हुन्छ हामी कलाकारहरूले। कहिलेकाहीँ हामीले चाहिँ हाम्रो हिसाबले बोल्छौँ कि, हाम्रो हिसाबले बोल्दाखेरि हामी बिग्रिने हो होइन। अनि त्यो एउटा कुरो अब बोल्दै जाँदा यो धेरैमा पनि समस्याहरू यस्तो हुनसक्छ होइन। र त्यस्तो मनमा कपट होइन, स्वानिकाको मनमा कपट जस्तो मलाई लाग्दैन, किनभने मैले धेरै सहकार्य गरेको छु उसँग, त्यसले कपट छ जस्तो मलाई लाग्दैन। तर अब त्यो कतिपय कहिलेकाहीँ बोल्दाखेरि त्यो बोल्ने क्रममा त्यही त हो नि, अब मान्छेहरूले सुन्ने बुझ्ने हेर्ने दृष्टिकोण गलत हुँदाखेरि पनि आफू गलत हुनुहुन्छ कहिलेकाहीँ होइन। अब सन्दर्भ त्यस्तै त्यस्तै कुराहरू पनि आउन सक्छ यहाँ होइन। त्यसले गर्दाखेरि ती कुराहरू ती टपिक हामी नजाउँ, किनभने त्यो छुट्टै टपिक हो। आज हामी मिराको सेटमा छौँ, मिराको सन्दर्भमा कुरा अलिक बढी गर्दाखेरि चाहिँ
होइन, मिराको पनि ल्याउँछु मैले, मिराको कुरा पनि ल्याउँछु।
औचित्य हुन्छ जस्तो लाग्छ मलाई। अब त्यही त मैले भनेँ नि, अब यहाँ कस्तो छ भने स्वानिकाजीको बिहेभियरमा मैले खोट लाउने ठाउँ छैन मसँगको चाहिँ है। अब अरूसँग मलाई थाहा छैन के कसो, किनभने कतिपय व्यक्तिहरू भन्छ नि, एउटा कसैको केही नबोल्दा पनि केही सङ्गतै नगर्दा पनि अनुहार हेरेकै रिस उठ्छ भन्ने टाइपका पनि व्यक्तिहरू हुन्छन् कि होइन, त्यस्ता हुन्छन् कि होइन।
हो, कति कति
तर त्यो अब उहाँ जस्तै स्वानिकासँग यत्रो एक त सहकार्य यत्रो गरिएको छ होइन, त्यस अर्थमा पनि मैले नराम्रो पक्ष चाहिँ मैले देखेको छुइनँ।
देख्नु भएको छैन, राम्रो पक्ष देखेको छुइनँ भन्नाले आमामामा तपाईँ त यहाँबाट इन्डिया जानुभयो, श्रीलङ्का जानुभयो, पुरै पाकिस्तान घुमाएर ल्याएर राम्रो देखाएको छुइनँ भन्नुभयो नि।
यस्तो छ, अब तपाईँको प्रश्नलाई मैले कसरी चाहिँ परिपूर्ति गर्ने भन्ने कुरामा भूमिका बाँधे मात्रै।
हजुर हजुर, धेरै नै टाढो भूमिका पनि यहाँ हो र तपाईँ भएभरको काठमाडौँ आउनलाई होइन पुरै घुमेर आउनुभयो कि।
त्यही हो कि
सोनिकाजी, तपाईँको अस्ति त्याग भन्ने सिरियल सुटिङ हुँदै गर्दाखेरि तपाईँको मम्मीसँग मैले केही कुराहरू गरेको थिएँ कि, उहाँले चाहिँ के भन्नुभएको थियो, अब मैले कुरा गर्दै जाँदाखेरि अब के छ हजुरको छोरीको विवाह कहिले गराउँदै हुनुहुन्छ भन्ने विवाहको प्रसङ्ग अलिकति जोडेको थिएँ उहाँसँग होइन। के छ त तपाईँले जुवाई छान्नु भएको छ कि छैन छोरीको लागि भनेर भनेको, अब बढेकी छोरी आफैले छाने होला भनेर उहाँले भन्नुभएको थियो नि। कुनै दिन म मौका पाएँ भने पक्कै यो प्रश्न गर्छु भने मैले कसम खाएको थिएँ कि। के छ तपाईँले कतै ज्वाइँ छान्नु भएको छ कि छैन मम्मीको लागि?
ल
अस्ति असन जानुभएको थियो।
एन्सर आयो, एन्सर आयो,
आयो भनेपछि असनमा पाइन्छ।
ज्वाइँ छान्नु।
बोल्नु परेन, एन्सर आयो।